ल सबैजना आइसके जस्तो छ हैन? सुरु गरेँ है मैले। अब हामीले कम्पलसरी म्याथमा हिजो यो च्याप्टर क्वाड्रेटिक इक्वेसन भन्ने च्याप्टरको क्वेसन्सहरू प्र्याक्टिस गऱ्यौँ र त्यो च्याप्टर हामीले हिजो इन्ड गऱ्यौँ। अब आज चाहिँ हामी नयाँ च्याप्टरतिर छिर्दैछौँ, कम्पाउन्ड इन्ट्रेस्ट भन्ने एउटा यो च्याप्टर छ है त। कम्पाउन्ड इन्ट्रेस्ट, पपुलेसन ग्रोथ र डिप्रिसिएसन भन्ने यो च्याप्टर हामी पढ्छौँ। अब सुरुमा हामी कम्पाउन्ड इन्ट्रेस्टको बारेमा केही कुरा बुझौँ है त। ल हेर है, अब इन्ट्रेस्ट भन्ने बित्तिकै के हो भन्दा ब्याज। नेपालीमा इन्ट्रेस्टलाई ब्याज भनिन्छ। सिम्पल इन्ट्रेस्ट भनेको साधारण ब्याज, कम्पाउन्ड इन्ट्रेस्ट भनेको चक्रिय ब्याज। तिमीहरू ब्याङ्कमा गएर पैसा जम्मा गर्छौ हैन, अब अहिले त गर्दैनौ होला, सायद कतिले गर्छौ पनि होला। त ब्याङ्कमा तिमीहरूले 5000 रुपियाँ, 10,000 रुपियाँ, 15,000 रुपियाँ, 1000 रुपियाँ जति भए पनि जम्मा गर्यौ रे। त केही समयपछि तिमीले मानिलियो 5000 जम्मा गर्यौ भने केही समय पश्चात ब्याङ्कले तिमीलाई त्यो 5000 रुपियाँमा केही एडिसनल पैसा थपेर दिन्छ, त्यो एडिसनल पैसा थपेर दिन्छ। हो त्यो थपेर दिएको पैसालाई चाहिँ हामी ब्याज भन्छौँ, इन्ट्रेस्ट भनेर भन्छौँ है। त तिमीले जम्मा गरेको पैसालाई हामी भन्छौँ प्रिन्सिपल, र तिमीले फिर्ता पाएको पैसालाई हामी भन्छौँ इन्ट्रेस्ट, थपेर पाएको पैसालाई भनिन्छ इन्ट्रेस्ट। त तिमीले 5000 जम्मा गर्यौ, ब्याङ्कले तिमीलाई 100 रुपियाँ थपेर दियो, 100 रुपियाँ भनेको इन्ट्रेस्ट भयो। त टोटल कति पैसा भयो तिमीसँग अब? 5100 रुपियाँ भयो। हो, त्यो 5100 रुपियाँलाई चाहिँ हामी एमाउन्ट भन्छौँ। एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ। एमाउन्ट भनेको के हुन्छ? प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ। अब ब्याङ्कले ब्याज दिँदाखेरि हेर, तिमीले आज जम्मा गर्यौ, आजको आजै दिँदैन के, केही समयपछि दिन्छ, किनकि टाइम सँगसँगै पैसाको भ्यालु बढ्छ। सो केही समय पश्चात दिन्छ। त यहाँ टाइम भन्ने पनि एउटा भेरिएबल छ। र ब्याङ्कले ब्याज दिने रेट हुन्छ, कुनै ब्याङ्कमा 5% पर इयर, कुनै ब्याङ्कमा 10% पर इयर, कुनै ब्याङ्कमा 3% पर इयर, यसरी दिइराखेको हुन्छ, त रेट हुन्छ। सो यहाँ यो पाँचवटा भेरिएबल आउँछन्, प्रिन्सिपल, इन्ट्रेस्ट, एमाउन्ट, टाइम र रेट। यो पाँचवटा भेरिएबलमै पुरै यो कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टर घुमेको छ है। अब सुरुमा सिम्पल इन्ट्रेस्ट तिमीहरूले क्लास 8 9 मा पढेको। सिम्पल इन्ट्रेस्ट भनेको के हुन्छ, फर्मुला म लेखिदिइहाल्छु, P into T into R by 100। र अर्कोमा कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लेख्छु अनि म तिमीहरूलाई बुझाउँछु है त। कम्पाउन्ड इन्ट्रेस्ट CI, यसको फर्मुला चाहिँ के हुन्छ? कम्पाउन्ड एमाउन्टको लेखौँ ल, कम्पाउन्ड एमाउन्टको चाहिँ लेखौँ प्रिन्सिपल 1 प्लस R by 100 को पावर T, एमाउन्टको फर्मुला भयो है।
P
यहाँ -1 गरेर यसरी ब्राकेट दियो भने यो इन्ट्रेस्टको फर्मुला हुन्छ। त अहिले एमाउन्टको लेखौँ। अब यो कम्पाउन्ड इन्ट्रेस्टमा र सिम्पल इन्ट्रेस्टमा के फरक छ त भन्ने कुरा बुझौँ है। ल हेर, तिमीहरूले मानिलिउँ 100 रुपियाँ जम्मा गर्यौ हो। अब तिमीहरूले यो 100 रुपियाँ चाहिँ ब्याङ्कलाई ल एक वर्ष 12 महिनाको लागि जम्मा गर्न राख्यौ। कति महिना? 12 महिनासम्म जम्मा गर्न राख्यौ। त हेर, अब ब्याङ्कले नि तिमीहरूलाई ब्याज दिन्छ, ब्याङ्कले हरेक महिना ब्याज दियो तिमीहरूलाई। सिम्पल इन्ट्रेस्टमा के हुन्छ भने सिम्पल इन्ट्रेस्टमा चाहिँ ब्याज पहिलो महिनाको लागि 5 रुपियाँ छ भने दोस्रो महिनाको लागि पनि 5 रुपियाँ, तेस्रो महिनाको लागि पनि 5 रुपियाँ, चौथो महिनाको लागि पनि 5 रुपियाँ। मतलब ब्याज कहिले पनि बढ्दैन क्या, मतलब ब्याज त थपिँदै जान्छ, तर पहिलो महिना, दोस्रो महिना, तेस्रो महिना, चौथो महिना यो ब्याज चाहिँ एउटै हुन्छ, ब्याजको रकम एउटै हुन्छ सिम्पल इन्ट्रेस्टमा। तर कम्पाउन्ड इन्ट्रेस्टमा हेर्ने हो भने मानिलिउँ पहिलो महिना 5 रुपियाँ दियो भने दोस्रो महिना तिमीहरूलाई 5.2 रुपियाँ दिन सक्छ, तेस्रो महिना तिमीहरूलाई 5.9 रुपियाँ दिन सक्छ, चौथो महिना तिमीहरूलाई 6.1 रुपियाँ दिन सक्छ, मतलब के हुन्छ भने ब्याज बढ्दै जान्छ। कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ त्यस्तो हुन्छ, ब्याज बढ्दै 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 जान्छ। ब्याज किन बढ्छ भन्ने कुरामा जाउँ। अब ब्याज किन बढ्छ त, त्यो यो क्वेसनले बुझाउँछ। अब हेरौँ, यहाँ हेर के भनेको छ, find the compound amount of rupees 100 at 10% rate per year for 3 years भनौँ हो। त यहाँ हामीलाई प्रिन्सिपल दिएको छ 100 रुपियाँ, रेट दिएको छ 10% पर इयर, टाइम दिएको छ 3 इयर्स भनेर हो। अब तिमीहरूले यहाँ यदि कम्पाउन्ड एमाउन्टको फर्मुला हाल्यो भने हेर है, प्रिन्सिपल 1 प्लस are by 100को power T हाल्छौ। प्रिन्सिपल भनेको 100, 1 प्लस 10 बाई 100को पावर 3 भयो। यो भनेको रुपिस 133.1 रुपियाँ भयो।
133 टका।
भयो भयो।
यस सर, 133।
यति कम्पाउन्ड एमाउन्ट हुन्छ हो। अब यहाँ हेर है, यो मैले डाइरेक्ट गरेँ। अब म यसलाई टुक्राउँदै टुक्राउँदै गर्छु। यसलाई म के गर्छु, टुक्राउँदै टुक्राउँदै गर्छु। हेर, पहिलो वर्षको लागि interest for the first year, पहिलो वर्षको लागि इन्ट्रेस्ट कति हुन्छ त? यसलाई I1 लेखेँ। Formula PTR by 100। Principal 100 रुपियाँ जमा गरेको थियो। टाइमको भ्यालु कति हुन्छ, टीको भ्यालु कति हुन्छ भन त?
333। 3 3।
टीको भ्यालु 1 हुन्छ, किनकि मैले पहिलो वर्षको लागि इन्ट्रेस्ट निकाल्दैछु क्या। पहिलो वर्ष भनेको पहिलो वर्षमा 365 दिन हुन्छ, त्यो पहिलो वर्षको लागि निकाल्दैछु। पहिलो वर्ष भनेको त एक वर्ष त हो, हो कि होइन? 365 दिन भनेको एक वर्ष होइन? एक। रेट कति? 10% डिभाइडेड बाई 100 गऱ्यो भने कति रुपियाँ आउँछ?
30।
10 रुपियाँ आयो।
ए अँ।
पहिलो वर्षको 10 रुपियाँ आयो क्या, पहिलो वर्षको इन्ट्रेस्ट 10 रुपियाँ आयो। मतलब मानिलिउँ न ल तिमीहरूले कि 2080 वैशाख महिनाको 1 गते पैसा जम्मा गरेको थियो हो। अब 2081 को वैशाख 1 गते तिमीहरूले कति रुपियाँ पाउँछौ भन त मलाई?
110 टका।
110 टका पाउँछौ। त्यो 110लाई के भन्छौँ हामी? एमाउन्ट भन्छौँ। त यहाँ amount for the first year, first इयरको लागि एमाउन्ट कति हुन्छ?
Principal.
प्रिन्सिपल छ 100 रुपियाँ, इन्ट्रेस्ट आयो 10 रुपियाँ, 110 रुपियाँ भयो नि होइन?
10 टका।
हो। अब यो जुन पहिलो वर्षको एमाउन्ट छ नि, यो नै दोस्रो वर्षको लागि प्रिन्सिपल हुन्छ क्या। यो चाहिँ के हुन्छ? Principal for second year. पहिलो वर्षको एमाउन्ट के हुन्छ? दोस्रो वर्षको लागि प्रिन्सिपल हुन्छ। सो अब इन्ट्रेस्ट फर सेकेन्ड इयर निकाल्नु पर्यो भने सेकेन्ड इयरको लागि कति हुन्छ इन्ट्रेस्ट? पिटिआर बाई 100। पीको भ्यालु कति हुन्छ ल भन त?
पिटीको मतलब पीको 110 प्लस 100।
पीको भ्यालु कति हुन्छ यहाँ?
1।
110 टका।
110 हुन्छ, किनकि दोस्रो वर्षको लागि प्रिन्सिपल कति भयो? 110 भयो। टाइम कति हुन्छ?
1 year.
त्यही एक
एक वर्ष हुन्छ, किनकि दोस्रो वर्षको लागि भनेको छ। दोस्रो वर्ष भनेको नि 365 दिन। रेट भनेको 10% डिभाइडेड बाई 100 कति रुपियाँ आयो? 11 रुपियाँ आयो,
टका।
11 टका आयो। भनेपछि दोस्रो वर्षको एमाउन्ट कति हुन्छ भन त ल?
110 प्लस 11 टका।
1
110 प्लस 11 टका भनेको
121।
121 रुपियाँ आयो। अब यो दोस्रो वर्षको एमाउन्ट भनेको नै खासमा तेस्रो वर्षको लागि प्रिन्सिपल हुन्छ, तेस्रो वर्षको लागि प्रिन्सिपल हुन्छ। त्यसो भए इन्ट्रेस्ट फर थर्ड इयर, तेस्रो वर्षको लागि के हुन्छ त इन्ट्रेस्ट भन्दा पिटिआर बाई 100। पीको भ्यालु कति?
233 टका।
पीको भ्यालु 121, टाइमको भ्यालु एक वर्ष, रेटको भ्यालु 10 बाई 100, यो कति आउँछ?
अँ।
12.1 रुपियाँ आउँछ हो। भनेपछि एमाउन्ट कति हुन्छ तेस्रो वर्षको एमाउन्ट? 121मा 12.1 जोड्यो भने 133 हुन्छ।
233।
हेर यहाँ डाइरेक्ट फर्मुला हाल्दाखेरि पनि 133.1 आयो। यसरी टुक्राएर गर्दाखेरि पनि यहाँ त मैले कम्पाउन्ड इन्ट्रेस्टको कहीँ फर्मुला हालिनँ नि होइन, सबै सिम्पल इन्ट्रेस्टबाटै गरिदिएँ नि टुई टुई लाएर 133.1 आयो। यसरी पनि प्रब्लम सल्भ हुन्छ, यसरी पनि प्रब्लम सल्भ हुन्छ, दुवै तरिकाले सल्भ हुन्छ। तर सजिलो तरिका कुन भयो? फर्मुला हाल्ने गर्ने। यहाँ मैले बुझाउन खोजेको के हो भने तिमीहरूलाई हेर, पहिलो वर्षको लागि के थियो? इन्ट्रेस्ट 10 रुपियाँ थियो, तर दोस्रो वर्षमा 11 रुपियाँ भइदियो क्या। किन भयो यस्तो भन त ल?
त्यही प्रिन्सिपल जुन छ नि, जुन त्यो इन्ट्रेस्टको जुन एन्सर आयो नि, त्यो प्रिन्सिपलसँग एड गरेर अर्को वर्षको लागि नयाँ प्रिन्सिपल बन्यो।
मतलब प्रिन्सिपल चाहिँ बढ्दै बढ्दै गयो क्या, त प्रिन्सिपल बढ्यो त्यही भएर इन्ट्रेस्ट बढ्यो, अरू त कहीँ केही चेन्ज भएको छैन। प्रिन्सिपल बढ्यो त्यही भएर इन्ट्रेस्ट बढ्यो। त कम्पाउन्ड इन्ट्रेस्टमा के हुँदो रहेछ त भन्दाखेरि प्रिन्सिपल बढ्दै जाँदो रहेछ, तर सिम्पल इन्ट्रेस्टमा त्यस्तो हुँदैन कहिले पनि, त्यस्तो कहिले पनि हुँदैन। यही केसमा सिम्पल इन्ट्रेस्टबाट निकाल्ने हो भने कति आउँछ? पिटिआर बाई 100 आउँछ। पी भनेको 100 रुपियाँ, टाइम भनेको 3 वर्ष, रेट भनेको 10% डिभाइडेड बाई 100 गर्दाखेरि 30 रुपियाँ इन्ट्रेस्ट आउँछ। एमाउन्ट निकाल्ने भने कति आउँछ? Principal plus simple interest 100 plus 30 भनेको 130।
130।
हेर त, कम्पाउन्ड इन्ट्रेस्टमा धेरै आउँछ क्या सिम्पल भन्दा। यस्तो किन भयो? किनकि सिम्पल इन्ट्रेस्टमा प्रिन्सिपल बढ्दैन।
प्रिन्सिपल भयो।
कुरो बुझ्यौ?
Yes sir.
ल, यही कुरा बुझाउन खोजेको। ल, अब के अरू फर्मुलातिर जाउँ ल। ल, अब कस्तो हुन्छ भने हेर है, तिमीहरूलाई जुन यो रेट दिन्छ नि 10% पर एनम कम्पाउन्डेड एनुअल्ली भन्छ, अथवा कम्पाउन्डेड सेमी एनुअल्ली भन्छ, कम्पाउन्डेड क्वार्टरली, जे पनि भन्न सक्छ क्या। त्यसको आधारमा फर्मुलाहरू चेन्ज हुन्छ। मतलब तिमीहरूलाई रेटमा घुमाइदिन्छ। के गर्छ? रेटमा घुमाइदिन्छ। हाम्रो एक्चुअली भन्ने हो भने जस्तो नेपाल राष्ट्र वाणिज्य ब्याङ्कमा हेर्ने हो भने कम्पाउन्डेड क्वार्टरली दिन्छ रेट, तर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा कम्पाउन्डेड मन्थली दिन्छ रेट। ब्याङ्कमा तिमी पैसा जम्मा गर्न गयो भने। अब यो भनेको के हो बुझौँ है त। कम्पाउन्डेड एनुअल्ली भनेको के हो भने ब्याङ्कले वर्ष वर्षमा ब्याज जोड्दै जान्छ। के भने मैले? ब्याङ्कले एक वर्षमा ब्याज दिन्छ, पहिलो वर्ष ब्याज दियो, त्यसपछि दोस्रो वर्षमा ब्याज दिन्छ, तेस्रो वर्षमा ब्याज दिन्छ, मतलब ब्याज एक एक वर्षमा जोडिन्छ। भन्नुको मतलब प्रिन्सिपल चाहिँ एक एक वर्षमा बढ्छ, प्रिन्सिपल एक एक वर्षमा बढ्दै जान्छ, ब्याज पनि एक एक वर्षमा जोड्दै जान्छ। अब कम्पाउन्डेड यदि सेमी एनुअल्ली भयो भने ब्याङ्कले ब्याज 6-6 महिनामा,
छ छ छ छ महिनामा।
कम्पाउन्डेड क्वार्टरली भयो भने
चार चार महिनामा।
हो र 4-4 महिनामा,
यस सर, चार चार महिनामा।
3-3 महिनामा,
तिन तिन।
कति कति महिनामा?
तिन तिन महिना।
3-3 महिनामा।
सर, यिनीहरू sir interest and
चार चार महिनामा के बोल्नु?
annually sir, interest quarterly यिनीहरू म सम्झ्दैन सरले बुझाइदिनु न।
त्यही त भन्दैछु त, त्यही बुझाइराखेको छु क्या। एनुअल्ली भनेको वर्ष हो क्या, एनुअल भनेको वर्ष। त यदि कम्पाउन्डेड एनुअल्ली छ भने ब्याङ्कले वर्ष वर्षमा ब्याज जोड्दै जान्छ। यदि सेमी एनुअल्ली छ भने ब्याङ्कले ब्याज 6-6 महिनामा जोड्दै जान्छ। यदि क्वार्टरली छ भने ब्याङ्कले ब्याज 3-3 महिनामा जोड्दै जान्छ। हेर, क्वार्टर भनेको के हो? क्वार्टर भनेको 25% हो, सेमी एनुअल भनेको 50% हो, एनुअल भनेको 100% हो। यसरी बुझ। हेर, यो क्वार्टरली भनेको 25%, एक वर्षको 25% भनेको कति हुन्छ? एक वर्षमा 12 महिना हुन्छ। 12 महिनाको 25% भनेको कति हो?
तिन।
3 महिना होइन? त्यही भएर क्वार्टरली भनेको 3 महिना। यदि कम्पाउन्डेड मन्थली छ भने
महिनामा दिन्छ।
ब्याङ्कले महिना महिनामा ब्याज दिन्छ। कम्पाउन्डेड डेली छ भने ब्याङ्कले दिन दिनमा ब्याज दिन्छ। अब यहाँ फर्मुला चेन्ज हुन्छ क्या, हो त्यही बुझाउन खोजिरहेको छु। हेर,
त्यो मन्थली र डेलीमा पनि दिन्छ अझै ब्याङ्कले?
रियल दिँदा दिँदैन, मन्थलीमा त दिन्छ, डेलीमा त दिँदैन।
किनकि सुनेको मतलब बुकमा चाहिँ पढेको त, बट रियल्ली मतलब दिन्छ चाहिँ ब्याङ्कले डेली र मन्थली?
मन्थली त दिन्छ, डेली दिँदैन, डेली दिँदैन।
सर, त्यस्तो भयो मतलब फर इक्जाम्पल त्यस्तो भयो भने त त्यो डेलीमा चाहिँ धेरै ब्याज दिन्छ नि त।
धेरै आउँछ। ल अब यहाँ हेर है, कम्पाउन्ड एमाउन्टको फर्मुला यो हामीले जुन पढेको छौँ P 1 plus R by 100 power T, र कम्पाउन्ड इन्ट्रेस्टको formula P 1 plus R by 100 power T minus 1। यो खासमा यदि ब्याङ्कले चाहिँ वर्ष वर्षमा ब्याज दियो भने यो फर्मुला हुन्छ, कम्पाउन्डेड एनुअल्ली भयो भने चाहिँ यो फर्मुला हुन्छ। तर यदि कम्पाउन्डेड सेमी एनुअल्ली भयो भने के हुन्छ?
200 हुन्छ 100को ठाउँमा र टीको पावर 2T हुन्छ।
डेली भयो भने
त्यो चाहिँ थाहा छैन, त्यो पढेको छैन अहिले।
हो, अब त बुझाउँदैछु हेर, त्यही निकाल्नलाई। ल हेर, हेर कम्पाउन्ड एमाउन्ट हेर है। अब सेमी एनुअल्ली भनेको के हो? 6-6 महिना। त एक वर्षमा कतिवटा 6 महिना हुन्छ?
दुईटा।
दुईटा 6 महिना हुन्छ। भनेपछि रेटलाई 2ले डिभाइड गर्ने, टाइमलाई 2ले मल्टिप्लाई गर्ने। रेटलाई 2ले डिभाइड गर्दाखेरि यहाँ R by 2 into 100 भयो, टाइमलाई 2ले मल्टिप्लाई गर्दा 2T भयो। कम्पाउन्ड इन्ट्रेस्टमा पनि त्यही, प्रिन्सिपल 1 प्लस रेटलाई 2ले डिभाइड गरिदिने, टाइमलाई 2ले मल्टिप्लाई गरिदिने, यो कम्पाउन्डेड सेमी एनुअल्ली भयो। अब कम्पाउन्डेड मानिलिउँ क्वार्टरलीको लागि, कम्पाउन्डेड क्वार्टरली, क्वार्टरली भनेको कति महिना? 3 महिना। त एक वर्षमा कतिवटा 3 महिना हुन्छ?
तिन।
चार।
4वटा 3 महिना हुन्छ, हो कि होइन? 4वटा 3 महिना हुन्छ। त्यही भएर रेटलाई 4ले डिभाइड गरिदिने, टाइमलाई 4ले मल्टिप्लाई गरिदिने। कुरो बुझ्यौ? यो रेटलाई 4ले डिभाइड गरिदिने, टाइमलाई 4ले मल्टिप्लाई गरिदिने, कम्पाउन्डेड क्वार्टरली। अब कम्पाउन्डेड मानिलिउँ मन्थली भयो भने के हुन्छ?
एमआर मतलब PT plus one by M.
One month.
Monthly भनेको एक महिना, त एक वर्षमा कतिवटा महिना हुन्छ? 12वटा।
12वटा।
त्यही भएर रेटलाई 12ले डिभाइड गरिदिने, टाइमलाई 12ले मल्टिप्लाई गरिदिने। यहाँ पनि रेटलाई 12ले डिभाइड गरिदिने, टाइमलाई 12ले मल्टिप्लाई गरिदिने। यो कम्पाउन्डेड मन्थली भयो। अब कम्पाउन्डेड डेली भयो भने के हुन्छ?
365, sir.
ओहो, रेटलाई 365ले डिभाइड गरिदिने, टाइमलाई 365ले मल्टिप्लाई गरिदिने।
One day.
बुझ्यो तिमीहरूले सबै?
तर यो लास्टको चाहिँ 4 नम्बर चाहिँ बुझिनँ।
अब हेर न, कम्पाउन्डेड मन्थली छ, मन्थली भनेको के हो? ब्याङ्कले महिना महिनामा ब्याज दिन्छ। एक वर्षमा कतिवटा महिना हुन्छ? 12वटा महिना हुन्छ एक वर्षमा। त्यही भएर रेटलाई 12ले मल्टिप्लाई गरेको, टाइमलाई 12ले डिभाइड गरेको, ए सरी, रेटलाई 12ले डिभाइड गरे, टाइमलाई 12ले मल्टिप्लाई गरे। रेटलाई चाहिँ डिभाइड गरे, टाइमलाई चाहिँ मल्टिप्लाई गर्ने। यहाँ पनि त्यही गरेँ, बुझ्यो?
Yes sir.
Daily भयो भने एक वर्षमा कतिवटा दिन हुन्छ? 365वटा दिन हुन्छ। त्यही भएर रेटलाई 365ले डिभाइड गरिदिने, टाइमलाई 365ले मल्टिप्लाई गरिदिने। यदि कम्पाउन्डेड आवरली भनौँ भने अब एक वर्षमा कति घन्टा हुन्छ त्यो निकाल्ने, अनि रेटलाई त्यतिले डिभाइड गरिदिने, टाइमलाई त्यतिले मल्टिप्लाई गरिदिने। यदि कम्पाउन्डेड सेकेन्डली भनौँ, एक एक सेकेन्डमा कम्पाउन्ड हुन्छ अरे मानिलियो, त्यो जति आउँछ एक वर्षमा कति सेकेन्ड हुन्छ त्यो निकाल्ने अनि गर्ने, ठिक छ। ल अब हेर अर्को कुरा बुझाउँछु।
यदि तिमीहरूलाई रेट दिएको छ, हेर है यहाँ 10% पर एनम कम्पाउन्डेड एनुअली भनेर दियो। अर्को रेट छ 10% पर एनम कम्पाउन्डेड सेमिएनुअली भयो। तेस्रो छ 10% पर एनम कम्पाउन्डेड क्वार्टरली भयो। यो तिनवटा ब्याङ्कको कथा हो। यो एनुअली भनेको ब्याङ्क एले दिन्छ, सेमिएनुअली भनेको ब्याङ्क बीले दिन्छ, क्वार्टरली भनेको ब्याङ्क सीले दिन्छ। ल भन, तिमीहरू कुन ब्याङ्कमा पैसा जम्मा गर्न जान्छौ?
Bank C.
सीमा सर।
सीमा। किन?
किनकि त्यो 3-3 महिनाबाट 3-3 महिनापछि ब्याज दिन्छ र छिटो दिन्छ र धेरै पैसा दिन्छ।
बढी इन्ट्रेस्ट हुन्छ सर।
क्वेसन सुन है, म के भन्दैछु। तिमीहरूले मानिलिउ ऋण लिनु पर्यो अरे, के गर्नु पर्यो अरे? ऋण लिनु पर्यो। त तिमीहरू कुन ब्याङ्कमा ऋण लिन जान्छौ?
एमा सर।
एमा जान्छौ। किन?
इन्ट्रेस्ट कम आउँछ सर।
हो, इन्ट्रेस्ट कम आउँछ, मतलब ऋण लिएपछि त ब्याज तिर्नु पर्यो नि त हामीले। ब्याङ्कबाट ऋण पनि लिन मिल्छ, त ऋण लिएपछि ब्याज तिर्नुपर्छ ब्याङ्कलाई। ब्याङ्कलाई त थोरै ऋण ब्याज तिरेको राम्रो भएर ब्याङ्क एबाट तिमीहरूले ऋण लिन्छौ लिँदाखेरि। कुरा बुझ्यौ नि? ल अब अर्को नेक्स्ट अर्को फर्मुला हेर, कम्पाउन्ड एमाउन्टको फर्मुला है। अब कहिलेकाहीँ के भयो, तिमीलाई रेट दिन्छ हेर है। पहिलो वर्षको लागि रेट 5%, दोस्रो वर्षको लागि रेट 3%, तेस्रो वर्षको लागि रेट 6%, यसरी तिमीहरूलाई रेट दिन्छ। अब निकाल्नु पर्यो एमाउन्ट, मतलब रेट नै फरक फरक दिन्छ क्या, टाइम अनुसार रेट फरक त्यसो दिन सक्छ। पहिलो वर्षको लागि 5%, दोस्रो वर्षको लागि 3%, तेस्रो वर्षको लागि 6%, यसरी देला। त्यही भएर त्यस्तो बेलामा के गर्ने भने कम्पाउन्ड एमाउन्ट निकाल्नको लागि principal 1 plus R1 by 100को power T1, 1 plus R2 by 100को power T2, 1 plus R3 by 100को power T3, यसरी तिमीहरूले युज गर्न सक्नेछौ। कुरो बुझ्यो? बुझ्यो बुझेन? यदि रेट फरक आयो भने तिमीहरूले यो फर्मुला युज गर्नु पर्यो।
यस सर।
अनिसा दशमी भन त,
सर मैले बुझेन सर, यो कसको फर्मुला हो सर?
यस्तो हो क्या, जस्तो तिमीले मानिलिऊ 1000 रुपियाँ ब्याङ्कमा जम्मा गर्यौ। अब ब्याङ्कले के भन्यो भने ब्याङ्कले चाहिँ पहिलो वर्ष 2% ब्याज दिन्छ अरे, रेट हो, 2% ब्याज दिन्छ, कम्पाउन्डेड एनुअल्ली दिन्छ, कम्पाउन्डेड एनुअल्ली दिन्छ। त्यसपछि दोस्रो वर्षको लागि ब्याज दिन्छ 5%, तेस्रो वर्षको लागि ब्याज दिन्छ 10%। अब तिमीले 3 वर्ष पछाडि कति ब्याज पायौ भनेर सोध्यो भने कसरी निकाल्छौ? ल भन त। 1000 रुपियाँ जम्मा गर्यो, पहिलो वर्षको लागि 2% ब्याज, दोस्रो वर्षको लागि 5% ब्याज, तेस्रो वर्षको लागि 10% ब्याज। 3 वर्ष पछाडि तिमीले हातमा कति पैसा पाउँछौ भनेर सोध्यो भने अब के गर्ने? यो फर्मुला युज गर्ने क्या। R1 को भ्यालु 2, R2 को भ्यालु 5, R3 को भ्यालु 3, T1 को भ्यालु 1, T2 को भ्यालु पनि 1, T3 को भ्यालु पनि 1, किनकि पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष भनेको छ, एक एक वर्ष हो, त्यो भएर 1 1 1 हुन्छ। T1, T2, T3 को भ्यालु। R1 को भ्यालु चाहिँ 2, R2 को भ्यालु 5%, R3 को भ्यालु 10%। कुरो बुझ्यो?
बुझ्यो सर।
अब कहिलेकाहीँ टाइममा झुकाइदिन्छ हेर। अब रेटमा त झुकाएको कुरा भनिहालेँ मैले, annually, semi annually, quarterly, monthly भनेको होइन। अब कहिलेकाहीँ टाइममा झुकाइदिन्छ, कहिलेकाहीँ यसरी टाइम चाहिँ टी इयर एम मन्थ जस्तो तिमीलाई दिन्छ। ल टाइम चाहिँ के छ अरे भने 5 इयर्स 3 मन्थ छ भन्छ होइन। रेट दिन्छ, टाइम दिन्छ, यो टाइम यसरी दिन्छ, प्रिन्सिपल दिन्छ, एमाउन्ट निकाल भनौँ भने अब के गर्ने त भन्दा यो फर्मुला याद नगर्दा पनि हुन्छ है। P 1 plus R by 100 को power T 1 plus MR by 12 into 100 हुन्छ।
यो 5 इयर 3 मन्थ भनेको चाहिँ टी इयर यम मन्थ भनेको यम मन्थ। त टीको भ्यालु 5 हुन्छ, यमको भ्यालु 3 हुन्छ। यहाँ हालिदिने। यो चाहिँ तिमीहरूलाई उयसको बेलामा काम लाग्छ क्या, यो फर्मुला नै सोध्छ कहिलेकाहीँ ब्रिज कोर्समा, त्यति बेला काम लाग्छ। नत्र अहिले तिमीहरूले गर्दाखेरि कसरी गर्छौ भन त ल। अहिले गर्नु पऱ्यो भने के गर्छौ, यो 5 इयर 3 मन्थलाई के गर्छौ, इयरमा लगिदिन्छौ। 5 इयर भनेको 5 इयर हो, 3 मन्थ भनेको 3/12 इयर हो। यो पोइन्टमा समथिङ पोइन्ट इयर आइहाल्छ, अनि टीको भ्यालु त्यति नै हालिदिन्छौ, भइहाल्यो। कुरो बुझ्यौ मैले के भने?
Yes sir.
गर्न चाहिँ तिमीहरूले इयरमा लगेर गर्न सक्छौ, तर यो फर्मुला चाहिँ मैले किन लेखाइदिएको, ब्रिज कोर्समा काम लाग्छ भनेर है। त्यस्तै कहिलेकाहीँ यसरी पनि दिन्छ टाइम हेर, 5 whole 1/3 year भनेर दियो भने अब यस्तो के, यो पनि याद गर्नु पर्दैन है फर्मुला, यो पनि याद गर्नु पर्दैन, तर ब्रिज कोर्सको लागि कम्पाउन्ड एमाउन्ट भनेको P 1 plus R by 100 power A B by C. Simply यो तिमीहरूले गर्ने अहिलेको फर्मुला भयो। तर अर्को फर्मुला लामोवाला हेर्ने हो भने P 1 plus R by 100 power A 1 plus BR by 100 C, यसरी युज गर्नुपर्छ। यो फर्मुला हुन्छ। तर तिमीहरूले इक्जाममा यहाँ गर्दाखेरि कसरी गर्छौ, यसरी नै गर्छौ। गर्ने
सर त्यो के भन्छ सेकेन्ड जुन छ नि वान प्लस अनि त्यो बिआर हो।
बिआर हो, BR A whole B by C छ भने त्यसरी गर्ने भनेको क्या। यो चाहिँ फर्मुला मात्रै याद गर्दा भयो है। ल अब यहाँ ब्रिज कोर्सको लागि चाहिँ यो नोटमा पठाइदिनु
टाइम मतलब क्वेसनमा टाइम त्यस्तो तिनवटा मतलब त्यस्तो दियो भने यो फर्मुला लाउने भने
लाउने भनेको। अब यहाँ एउटा ब्रिज कोर्सको लागि छ यो कुरा होइन, तिमीहरूलाई नोटमा पठाइदिउँला, आफै हेर्नु, नत्र पछि ब्रिज कोर्समा पढाउँछु। अब क्वेसनमा जाउँ, हेर के भनेको छ। Santosh borrowed rupees 1,30,000 from Suresh at the rate of 21% per annum. Find the simple interest at the end of 2 years and interest compounding yearly. के भनिराखेको छ?
कम्पाउन्ड इन्ट्रेस्ट सोध्दैछ 2 वर्षको।
सन्तोषले 1,30,000 रुपियाँ सापट्टि लियो, मतलब प्रिन्सिपल छ 1,30,000 रुपियाँ, रेट दिएको छ 21% पर एनम, टाइम दिएको छ 2 वर्ष। के के निकाल भनेको छ? एउटा सिम्पल इन्ट्रेस्ट निकाल भनेको छ, अर्को इन्ट्रेस्ट कम्पाउन्डिङ इयरली। अब यो कम्पाउन्डिङ भन्ने बित्तिकै बुझ्नु पर्यो कम्पाउन्ड इन्ट्रेस्ट, किनकि कम्पाउन्डिङ भन्ने कुरालाई नै त्यही कम्पाउन्डिङ इफेक्टबाटै कम्पाउन्ड इन्ट्रेस्ट आएको हो। त्यही भएर यहाँ कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल्नु भनिरहेछ, दुइटै निकाल्नु भनिरहेछ। त सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर बाई 100 भइगयो, 1,30,000 इन्टु 2 वर्ष 21% डिभाइडेड बाई 100 गऱ्यो भने यो आउँछ रुपिज 54।
554600।
यदि कम्पाउन्ड इन्ट्रेस्ट अब निकाल्नु पर्यो भने चाहिँ प्रिन्सिपल 1 प्लस are by 100को power T minus 1। यहाँ कम्पाउन्डेड के भनेको छ? इयरली भनेको छ, त्यही भएर यो फर्मुला। यदि क्वेसनमा कम्पाउन्डेड इयरली अथवा semi annually, quarterly, monthly, daily केही पनि भनेन भने कुन युज गर्ने?
त्यो सिम्पल कम्पाउन्ड इन्ट्रेस्ट।
त्यही एनुअल्लीवाला युज गर्ने। केही पनि भनेन भने एनुअल्लीवाला युज गर्ने, भनेको छ भने त भइगयो। त प्रिन्सिपल भनेको 1,30,000, 1 प्लस रेट भनेको 21 बाई 100, टाइम भनेको कति वर्षको लागि? 2 वर्षको लागि।
लागि।
डाइरेक्ट क्यालकुलेटरमा थिच हिसाब किताब गरेर कति आउँछ?
190332।
होइन होला, 60,333 आउँछ कि? 190332 त आउँदै आउँदैन नि, त्यो त साउभन्दा धेरै ब्याज भयो। यति आउँछ। सिम्पल क्वेसन थियो। अर्कोमा जाउँ ल।
मेरोमा क्यालकुलेटरमा।
मेरो क्यालकुलेटरमा त्यही आयो।
त्यति आउँदैन,
मैले डाइरेक्ट गरेको छु।
यति नै आउँछ। तिमीले कहीँ मिस्टेक गर्यौ।
ए सर, सेम एन्सर छ।
नेक्स्टमा जाउँ ल। हेर, a trader borrows rupees 3000 at 8% simple interest and invest the same at 10% compound interest. If the transaction is closed at the end of 2 year, what is his gain? अब हेर यहाँ कस्तो क्वेसन छ। एउटा रहेछ ट्रेडर, ट्रेडर भनेको अब व्यापारी गर्ने मान्छे हैन, व्यापारी रहेछ। त्यो व्यापारीले के गर्यो हेर, एउटा यो व्यापारी थियो, यो व्यापारीले के गरेछ भने 3000 रुपियाँ पैसा लिएछ, कोहीसँग लियो है, कोही ल ए भन्ने मान्छेसँग यसले 3000 रुपियाँ लियो। कति पर्सेन्ट सिम्पल इन्ट्रेस्टमा? 8% सिम्पल इन्ट्रेस्टमा यसले सापट्टि लियो 3000 रुपियाँ। अब यो 3000 रुपियाँ त यो मान्छेसँग भयो। यो मान्छेले के गरेछ भने अब यो 3000 रुपियाँ चाहिँ कहीँ इन्भेस्ट गर्यो, कहीँ के गर्यो, इन्भेस्ट गर्यो। ल मानिलिउँ इन्भेस्ट गर्यो भनेको ल बी भन्नेलाई सापट्टि दियो भन्ने बुझौँ हैन, इन्भेस्ट गर्यो कतिमा? 10% कम्पाउन्ड इन्ट्रेस्टमा उसले इन्भेस्ट गर्यो हो। अब यहाँ 2 वर्षको हिसाब किताब गरेको छ, टोटल 2 वर्षको हिसाब किताब गरेको छ भने यो मान्छेलाई कति फाइदा भयो भनेको छ क्या, कति फाइदा भयो त ध्यान दिएर हेर यहाँ। अब यो मान्छेले हेर एसँग 3000 रुपियाँ लियो भनेपछि यो मान्छेले एलाई सिम्पल इन्ट्रेस्ट तिर्नुपर्छ कि पर्दैन? पर्छ,
पर्छ।
हजुर, पर्छ।
पर्छ। अनि यो मान्छेले बीलाई दिएको छ 3000 रुपियाँ भनेपछि यो बीले यो मान्छेलाई कम्पाउन्ड इन्ट्रेस्ट तिर्नुपर्छ कि पर्दैन?
पर्छ त हो।
पर्छ सर।
अब हेर यहाँ के भयो, यो मान्छेले हेर यो मान्छेसँग 1 रुपियाँ पनि थिएन, यसले दिमाग लगायो क्या होइन। यो मान्छेले कमाउने बेलामा कम्पाउन्ड इन्ट्रेस्ट कमायो र दिने बेलामा सिम्पल इन्ट्रेस्ट दियो, त्यसलाई फाइदा भयो कि भएन? अब भन त,
भयो।
भयो नि। कम्पाउन्ड इन्ट्रेस्ट यो मान्छेले कमायो, सिम्पल इन्ट्रेस्ट दियो, जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट त धेरै हुन्छ, त्यही भएर यो मान्छेलाई फाइदा भयो। त कति फाइदा भयो त्यही सोधेको छ, कति फाइदा भयो भनेर हामीलाई सोधेको छ। ल त्यही कुरालाई म यहाँ लेख्दैछु। ल हेर, प्रिन्सिपल दिएको छ 3000 रुपियाँ, टाइम छ 2 वर्ष। अब यहाँ दुईटा केस छ, एउटा केस छ सिम्पल इन्ट्रेस्टको, अर्को केस छ कम्पाउन्ड इन्ट्रेस्टको। सिम्पल इन्ट्रेस्टको लागि रेट छ 8% पर एनम, कम्पाउन्ड इन्ट्रेस्टको लागि रेट छ 10% पर एनम। त्यसो भए यहाँबाट सिम्पल इन्ट्रेस्ट कति आउँछ?
480 टका।
R by 100, 3000 into 2 into 8 by 100, मतलब 480 रुपियाँ के आयो? सिम्पल इन्ट्रेस्ट आयो। अब कम्पाउन्ड इन्ट्रेस्ट कति आउँछ? 1 प्लस आर बाई 100 को पावर P minus 1, 3000 1 plus 10 by 100 को पावर 2 वर्ष माइनस 1, मतलब 630 रुपियाँ आयो। त यो मान्छेले
629 टका त्यही।
630 रुपियाँ यो मान्छेले कमायो र 480 रुपियाँ सिम्पल इन्ट्रेस्ट तिर्यो भनेपछि यो मान्छेलाई कति फाइदा भयो?
गरिदिने नि।
माइनस गरिदिने, त 630मा 480 घटाइदिने, यो आयो 150 रुपियाँ,
50 टका।
150 रुपियाँ फाइदा भयो। ठिक छ, ल अर्कोमा जाउँ। Next question. The simple interest on a sum of money in 2 years is 36 less than compound interest compounded annually. ल हेर के भनेको छ, एउटा सर्टेन सम अफ मनी छ, मतलब एउटा सर्टेन प्रिन्सिपल छ, टाइम दिएको छ 2 वर्ष, लेखिदिइहाल्छु, टाइम भनेको 2 वर्ष छ। त्यो के भनिराखेको छ भने सिम्पल इन्ट्रेस्ट चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भन्दा कति कम छ अरे? 36 रुपियाँ कम छ, कम छ भनेको छ हैन।
बट
भन्नुको मतलब यही हो भनेको सिआई माइनस एसआई भनेको 36 हो कि होइन भन त? हो कि होइन?
हो।
हो नि। यहाँ चाहिँ सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट भन्दा 36 रुपियाँ कम छ। तिमीहरूले कम्पाउन्ड इन्ट्रेस्टमा सिम्पल इन्ट्रेस्ट घटायो भने कति आउँछ? 36 रुपियाँ आउँछ। अब if the rate of interest is 12%, find the sum. Sum भनेको प्रिन्सिपल निकाल्नु भनौँ। अब सक्यो त। Compound interest minus simple interest is equal to 36। Formula हालिदियो P 1 plus R by 100 को power T minus 1 minus simple interest भनेको PTR by 100 is equal to 36। ल यहाँबाट निकाल प्रिन्सिपलको भ्यालु निकाल, तिमीहरू सबले सक्छौ निकाल्नलाई। भ्यालु हाल्दै जाऊ, टीको हाल, आरको हाल भ्यालु हाल हाल सबैले ड्याङ निकाल। प्रिन्सिपल कति आउँदो रहेछ भन अनि मलाई।
36 आयो, इक्वल आयो, 36 36 इक्वल आयो।
पीको भ्यालु
पीको भ्याल्यु चाहिँ ए।
सबिना तिवारीले 2500 निकाल्नु भयो। अरू कसैले? तिमीहरूले गर्न सक्छौ है, यो 2500 आउँछ है पीको भ्यालु। गर सबैले, गर गर गर, म त गर्दिनँ, सजिलो छ। आरको भ्यालु पनि छ, टीको भ्यालु पनि छ, निकाल्नु भने पीको भ्यालु त निकाल्यो सबैले। म अर्कोमा गएँ है, यहाँ हेर अब। The difference between annual and semi-annual compound interest on a sum of money is 482 at the rate of 20% per annum for 2 years. ल हेर के भनिराखेको छ, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट र सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स कति छ? 482 छ। मतलब हामीलाई के दिएको हो ल भन त, के दिएको हो? म्याथमेटिकली कसरी लेख्ने? CI plus SI, sorry CI annual minus CI semi annual is equal to 482 दिएको हो कि होइन भन त मलाई?
हो सर,
होइन
त्यही त हो।
होइन, त्यही त बुझाउन खोज्दैछु त। त जहिले पनि हेर, अघि त्यत्रो बुझाएको बक्लोल, एनुअल भन्दा सेमी एनुअल ठुलो हुन्छ कि हुँदैन?
हुन्छ।
भनेपछि त यो होइन, दिएको चाहिँ के हो भने सेमी एनुअल माइनस एनुअल चाहिँ 482 हुन्छ। कुरा बुझ्यो? यो चाहिँ दिएको हो क्या, हामीले बुझ्नु पर्यो त्यो आफैले। कुरो ठिक छ? किनकि सेमी एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट धेरै हुन्छ एनुअल्ली भन्दा। अब रेट कति दिएको छ? रेट दिएको छ 20% पर एनम, टाइम दिएको छ 2 years. Find the sum. Sum भनेको प्रिन्सिपल निकाल्नु भनेको छ। अब यहाँ पनि त्यही हो, We know, हामीलाई के थाहा छ? CI semi annual minus compound interest annual is equal to 482। त सेमी एनुअलको formula P 1 plus R by 2 into 100, time भनेको 2T minus 1। Annual भनेको P 1 plus R by 100 को पावर टी माइनस 1, 482। सो प्रिन्सिपल भनेको कति छ थाहा छैन। 1 प्लस रेट भनेको 20 बाई 200 को पावर 2T, टीको भ्यालु 2 छ, 2 2 जा 4 minus 1 minus P 1 plus 20 by 100 को पावर टी, टी भनेको 2 minus 1 is equal to 42। अब हिसाब किताब गर्ने त हो। अब यो सबै क्यालकुलेटरमा थिच्छ कति आउँछ? 0.2544 P आउँछ। माइनस यो हिसाब गर, 0.24 P आउँछ is equal to, sorry होइन 2544 आउँदैन होला, 0.4641 P minus 0.44 P चाहिँ आउँछ। यो भनेको 482। यो गर्दाखेरि 0.0241 P is equal to 482। एउटा प्रिन्सिपलको भ्यालु कति आउँछ? 20,000 आउँछ। एन्सर भयो। बुझ्यो सबैले? क्लियर?
Yes sir.
Last question, ल आजको लागि लास्ट क्वेसन हेर है त। अब यो अलिक बुझ्नुपर्ने खालके क्वेसन छ। प्रकाश लेन्ड, लेन्ड भनेको सापट्टि दिनु। Prakash lend all together 6,000 to Anima and Elina for 2 years. हेर, प्रकाश भन्ने मान्छेले के गर्यो, एलिना र सरी अनिमा र एलिना भन्ने मान्छेलाई टोटल 6,000 रुपियाँ सापट्टि दियो 2 वर्षको लागि। अनिमालाई पनि 2 वर्षको लागि, एलिनालाई पनि 2 वर्षको लागि दियो हो। तर दुइटैलाई मिलाएर 6,000 दिएको है, अनिमालाई 6,000 एलिनालाई 6,000 दिएको होइन। अनिमा र एलिना दुईजनालाई मिलाएर 6,000 दियो। अब कति कति दियो थाहा छैन, त्यही निकाल्नु भनेको छ। कति कति दियो त्यो निकाल्नु भनेको छ। अब के भयो, Anima agree to pay simple interest. अनिमाले चाहिँ सिम्पल इन्ट्रेस्ट तिर्छु भनी 10% ब्याज दरमा। अनि एलिनाले के गरी, एलिनाले कम्पाउन्ड इन्ट्रेस्ट तिर्छु भनी 8%मा। ठिक छ। अब यहाँ के भएछ भने एलिनाले चाहिँ 50 रुपियाँ धेरै तिरेछ। Elina paid rupees 50 more than Anima. एलिनाले चाहिँ 50 रुपियाँ धेरै तिरेछ अनिमा भन्दा। Then find how much did he lend to each. त्यसो भए पत्ता लगाऊ, के पत्ता लगाऊ, प्रकाशले तिनीहरूलाई कति कति रुपियाँ सापट्टि दिएको थियो, अनिमालाई कति एलिनालाई कति सापट्टि दिएको थियो पत्ता लगाऊ भनेको हो। म के गर्छु हेर, प्रकाशले अनिमालाई कति दियो अरे, ल एक्स रुपियाँ दियो भनेर माने मैले। प्रकाशले अनिमालाई एक्स रुपियाँ दियो भनेपछि प्रकाशले एलिनालाई कति रुपियाँ दियो ल भन त मलाई। यदि प्रकाशले अनिमालाई यक्स रुपियाँ दियो भने एलिनालाई कति दियो?
6,000 minus x.
हो, 6,000 माइनस एक्स दियो, किनकि टोटल भनेको जम्मा 6,000 रुपियाँ दिएको हो। दुइटैलाई जोड त यो यक्स र 6,000 माइनस एक्स जोड ठ्याक्कै 6,000 आउँछ। जोड्दाखेरि 6,000 पुग्नु पर्यो। त अनिमालाई यक्स रुपियाँ दियो भने एलिनालाई 6,000 माइनस एक्स दियो। अब के भएको छ, अनिमाले सिम्पल इन्ट्रेस्ट तिर्छु भनेकी चाहिँ, एलिनाले कम्पाउन्ड इन्ट्रेस्ट तिर्छु भनेकी चाहिँ हो। त यहाँ म लेख्दैछु सिम्पल इन्ट्रेस्ट, यो चाहिँ अनिमाको लागि, अनिमाको लागि प्रिन्सिपल छ यक्स रुपियाँ, रेट कति छ सिम्पल इन्ट्रेस्टको 10% पर एनम छ, टाइम भनेको त्यही 2 वर्षको लागि हो हैन। अनि कम्पाउन्ड इन्ट्रेस्ट भनेको यो एलिनाको कुरा, एलिनाले लिएकी छ 6,000 माइनस यक्स, रेट छ 8% पर एनम, टाइम उसले पनि 2 वर्षको लागि नै लिएको हो। अब क्वेसनले के भनेको छ यहाँ हेर, एलिनाले 50 रुपियाँ धेरै तिरी अरे क्या। एलिनाले 50 रुपियाँ धेरै तिरी को भन्दा? अनिमा भन्दा। भन्नुको मतलब एलिनाले तिरेको भनेको कम्पाउन्ड इन्ट्रेस्ट हो, अनिमाले तिरेको भनेको सिम्पल इन्ट्रेस्ट हो। सो सिम्पल इन्ट्रेस्ट भन्दा कम्पाउन्ड इन्ट्रेस्ट कति धेरै छ? 50 रुपियाँ धेरै छ। अर्थात् सिआई माइनस एसआई भनेको 50 हो कि होइन भन त? हो, यो एलिनाले तिरेको, यो अनिमाले तिरेको 50 रुपियाँ धेरै छ, हो कि होइन?
हो सर।
यो दिएको छ। त यहाँ निकाल्नु पर्यो एक्स र 6000 माइनस एक्सको भ्यालु। त हेर, सिआई माइनस एसआई भनेको 50, सिआईको फर्मुला 1 प्लस are by 100को power T minus 1, एसआईको formula PTR by 100 is equal to 50। त अब कम्पाउन्ड इन्ट्रेस्टको प्रिन्सिपल कति छ? 6000 माइनस एक्स छ। रेट कति छ? 8%। टाइम कति छ? 2 वर्ष। तर सिम्पल इन्ट्रेस्टको लागि हेर्ने हो भने प्रिन्सिपल छ यक्स, टाइम छ 2 वर्ष, रेट छ 10% divided by 100 is equal to x हो। अब 6000 माइनस यक्स, अब यो हिसाब किताब गर्ने भने कति आउँछ? 0.1664 आउँछ यो हिसाब किताब गरेर क्यालकुलेटरमा। माइनस यतापट्टिको कति आउँछ? Is equal to 50 है। यतापट्टि कति आउँछ? 0 0 काटियो, 2 बाई 10 भनेको 1 बाई 5, 1 बाई 5 भनेको 0.2 x is equal to 50। अब 6000ले मल्टिप्लाई गर, 6000ले 0.1664लाई मल्टिप्लाई गर्दा कति आउँछ? 998.4 आउँछ। अनि यक्सले मल्टिप्लाई गर्दा 0.1664 x आउँछ, minus 0.2 x is equal to 50। यो दुईटा 998.4 minus 50 is equal to 0.1664 x plus 0.2 x। यो गर्दाखेरि 948.4, यो जोड्दाखेरि 0.3664 x। तर यक्सको भ्यालु कति आउँछ? 2588.43। अनि 6000 माइनस यक्सको भ्यालु कति आउँछ? 6000 minus 2588.43, 3411.57। त प्रकाशले यक्स रुपियाँ दिएको थियो अनिमालाई, 6000 माइनस यक्स दिएको थियो एलिनालाई। सापट्टि यही निकाल्नु भनेको एन्सर भयो, सक्यो। बुझ्यो?
सर।
अनि क्वेसनले घुमाउन खोज्छ क्या, तर तिमीहरू घुम्ने होइन, दिएको कुराहरू सर सर लेख्दै जाने अनि सल्भ गर्ने भइहाल्छ। ल, यो क्वेसन सबैले स्क्रिनसट गर, यो होमवर्क भयो तिमीहरूको लागि। यो चाहिँ एक्जाममा सोध्ने खालको टाइपको क्वेसन भयो है त। अब भोलि हामी एक्जाममा सोध्ने टाइपको क्वेसनहरू गर्छौँ। ल, अब आजलाई यति नै गरेर मैले केटाकेटी हो।
सर, कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्टको।